हार्वर्ड विश्वविद्यालयको केनेडी स्कुलमा Nepal's Perspective from Transitional Justice to Climate Justice विषयमा सम्बोधन गर्नुभयो। भ्रमण दलमा उपनेताको रूपमा मैले अति कम विकसित मुलुकहरूको मन्त्रीस्तरीय बैठकको अध्यक्षता गरेको थिएँ। महासभाका क्रममा आयोजित साइडलाइन बैठकहरूमा प्रभावकारी रूपबाट भाग लिनुका साथै विभिन्न मुलुकहरूका समकक्षीसँग द्विपक्षीय भेटवार्ता समेत गरेको थिएँ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा महासभामा भएको यस सहभागिताले नेपालको अन्तर्राष्ट्रिय छवि उज्याल्याउन, राष्ट्रिय हित प्रवर्धन गर्न र कूटनीतिक प्रयासहरूलाई मजबुत बनाउन योगदान पुर्याएको छ। महासभामा प्रस्तुत विचार र दृष्टिकोणले नेपाललाई एक जिम्मेवार र शान्तिप्रेमी राष्ट्रको रूपमा विश्व सामु चिनाएको छ। अनि अब यो चाहिँ भयो हाम्रो युएनको भ्रमण। अब म चीन भ्रमण बारेमा कुराहरू राख्न अगाडि गइरहेको छु। मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री ली छ्याङ को मैत्रीपूर्ण निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यू बाट 2081 मङ्सिर 17देखि 20सम्म नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गरी चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न भएको थियो। म पनि सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण दलमा संलग्न थिएँ। यस भ्रमणको क्रममा भएका महत्त्वपूर्ण उपलब्धिहरू यस प्रकार रहेको म भन्न चाहन्छु र यसअघि चाहिँ यो भ्रमणलाई सहजीकरण गर्न र प्रिपरेसनको लागि मैले पनि मङ्सिरको एक साता अगाडि चाहिँ 3 दिन अगाडि, 3-4 दिन अगाडि चाहिँ म पनि चेङडुमा गएर चीनका परराष्ट्र मन्त्री वाङ यीसँग भेट गरेर आएको थिएँ। र सम्माननीय प्रधानमन्त्रीको भ्रमणमा भएका उपलब्धिहरूको बारेमा म अब भन्न गइरहेको छु। चीन भ्रमणमा रहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले मङ्सिर 18 गते चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गरी द्विपक्षीय हितका विविध पक्षहरूमा छलफल गर्नुभयो। सोही दिन सम्माननीय प्रधानमन्त्रीज्यू र चीनका प्रधानमन्त्री ली छ्याङका बीच द्विपक्षीय वार्ता बाइल्याटरल टक सम्पन्न भयो। उक्त वार्तामा नेपाल र चीन बीचको सम्बन्ध र सहयोग सम्बन्धी महत्त्वपूर्ण पक्षहरूमा घनीभूत छलफलहरू हुनुका साथै द्विपक्षीय सहयोगका थप विस्तार गर्ने प्रतिबद्धता व्यक्त भएको छ। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष श्री जाओ लेचीसँग पनि 18 गते नै भेट तथा छलफल गर्नुभएको छ। नेपालले एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धता जनाउँदै आफ्नो भूमिमा चीन विरुद्ध कुनै विखण्डकारी गतिविधि गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएको छ। नेपाल चीनको सम्बन्धमा पञ्चशीलको सिद्धान्त, असल मित्रता, आपसी साझेदारी र सम्मान तथा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुनमा आधारित रहने र भविष्यमा यो सम्बन्धलाई अझ सुदृढ तुल्याउँदै लैजाने बारेमा कुराहरू रहेको थियो। सन् 2026सम्ममा नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा ग्रेजुएट हुने सन्दर्भमा एक चीन एव चीनले गरिबी निवारण र आर्थिक समृद्धिको क्षेत्रमा हासिल गरेको अद्वितीय सफलताको परिप्रेक्ष्यमा चीनसँग व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ द्विपक्षीय सम्बन्ध केन्द्रित रहनुपर्ने भनी सम्माननीय प्रधानमन्त्रीज्यूले राखेको धारणाप्रति चीनका महामहिम राष्ट्रपतिले आफ्नो मुलुकको पूर्ण समर्थन रहने बताउनु भएको छ। नेपाल चीनको जनस्तरीय सम्बन्धमा प्रगाढ तुल्याउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको उड्डयन निकायहरूबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारे सकारात्मक छलफल हुनुका साथै असल मित्रको रूपमा दुई देशबीच भएको साझेदारीहरू अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुराकानी भएको जानकारी गराउन चाहन्छु। यसपटक हामीले चिनिया सहयोगका लागि सम्पर्क सञ्जाल कनेक्टिभिटी, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण विकास आयोजनाहरूको प्रस्ताव गरेका छौँ। यसमा चिनिया पक्षबाट आवश्यक सहयोग बढाउँदै लैजाने प्रतिबद्धता व्यक्त भएको छ। भ्रमणका बखत नेपालको सामाजिक तथा आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निम्नानुसार सहमति तथा समझदारी पत्रहरूमा नेपाल र चीनबीच सचिव लेभलमा हस्ताक्षर भएको छ। बेल्ट एन्ड रोड फ्रेमवर्क, यो चाहिँ Framework for Belt and Road Cooperation, Tokha Chhare सुरुङ सम्बन्धी पत्र आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौ तले बसन्तपुर दरबार निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, Thermally Processed Buffalo Meat Protocol सम्बन्धी एउटा हस्ताक्षर पनि भयो र डेभलपमेन्ट प्लान सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवक चिनिया भाषिक शिक्षक सम्बन्धी समझदारी पत्र, नेपाल टेलिकम्युनिकेसन र चिनिया साझेदारी समूह चाइना मिडिया ग्रुप र नेपाल टेलिभिजन बीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। सामान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको अवसरमा चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन, करिब नेपाली रुपियाँ 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान RMB 500 million, करिब नेपाली रुपियाँ 9 अरब 34 करोड घोषणा भएको छ। उक्त भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जारी गरिएको थियो। उक्त विज्ञप्ति दुईमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजान भावी कार्यदिशा समावेश गरिएको छ। साथै 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औँ वार्षिक उत्सव विभिन्न कार्यक्रम आयोजना गरी मनाउने, दुई देशबीच सम्पन्न सम्झौता समझदारीको कार्यान्वयनलाई थप गति दिने, उच्चस्तरीय आदान प्रदान कायम राख्ने, उच्चस्तरीय भिजिटको आदान प्रदान कायम राख्ने, आपसी विश्वासलाई सुदृढ बनाउने, द्विपक्षीय हितका लागि सहकार्य विस्तार गर्ने लगायतका विषय उल्लेख गरिएको छ। यसै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल राजदूतावास बेजिङ, चीनको अन्तर्राष्ट्रिय व्यापार प्रबन्धन परिषद र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई सम्बोधन गर्नुभयो। उक्त अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको पर्यटकीय आकर्षण र लगानीको सम्भावनाको चर्चा गर्दै चिनिया जनतालाई नेपाल भ्रमण गर्न र नेपालमा लगानी गर्न आह्वान गर्नुभएको छ। त्यस्तै गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रमणको अवसरमा बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी तथा प्रबुद्ध वर्गहरूको उपस्थितिमा बेजिङस्थित पेकिङ विश्वविद्यालयमा आयोजना गरेको एक प्राज्ञिक समूहलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुभएको थियो। उक्त कार्यक्रममा भएको सहभागिताबाट नेपाल चीनबीच शैक्षिक एवं प्राज्ञिक क्षेत्रमा थप सहयोग तथा अनुभव आदान प्रदान गर्ने मद्दत पुगेको छ। समग्रमा सम्माननीय प्रधानमन्त्रीज्यूको औपचारिक चीन भ्रमणले नेपाल र चीनबीच रहिआएको ऐतिहासिक महत्त्वपूर्ण सम्बन्धलाई थप प्रगाढ तुल्याउनुका साथै आपसी सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले विश्वास लिएका छौँ। पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकी मुलुकहरूसँगको सम्बन्ध एक द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिबारे यहाँहरूलाई जानकारी नै छ। यस्ता भ्रमणबाट प्राप्त उपलब्धिहरू व्यवहारमा परिणत गर्नु अत्यावश्यक हुन्छ। चीन सरकार एवं नेपाल सरकारका सम्बद्ध निकायहरू लगायत अन्य सरोकारवालाहरू समेतको समन्वय र सहकार्यमा भ्रमणका उपलब्धिहरू प्रभावकारी कार्यान्वयन सुरु भएको छ। सो यो भयो एक नम्बरको जुन तपाईँहरूले सोध्नु भएको थियो प्रश्न, र अहिले यो विपिनको बारेमा पनि भन्यौँ। अब तपाईँहरूको कार्यसूची 2 नम्बरमा चाहिँ परराष्ट्र मन्त्रालयले 2081-82 को मुख्य कार्यक्रम तथा हालसम्मको प्रगति बारेमा तपाईँहरूको सोधिनी थियो, त्यसको पनि म जवाफ दिँदै जान्छु। र मेरो चाहिँ यो नेपालीमा मलाई वर्ड्स के अरे यो नम्बर्स पढ्न गाह्रो छ, त्यो पार्ट चाहिँ म अङ्ग्रेजीमा पढ्छु। मलाई चाहिँ त्यो बेयर विथ मी, मेरो त्यो अलि आउँदैन। उच्च तहको भ्रमण एउटा यो हामीले सबटाइटलमा हालेका छौँ। अब यो अघि मैले भनिसकेँ, एउटा त अब राष्ट्रसङ्घको भ्रमण भयो, त्यसपछि जनवादी गणतन्त्र चीनको भ्रमण भयो र त्यस्तै हामीले चाहिँ भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकलाई चाहिँ हामीले यहाँ रिसिभ पनि गऱ्यौँ र उहाँको भ्रमणलाई हामीले सहजीकरण पनि गऱ्यौँ। उहाँ चाहिँ यो अनौपचारिक भ्रमणमा आउनु भएको थियो, एउटा पिलग्रिमेज थियो उहाँको। र त्यस्तै मैले 2081मा भारतको भ्रमण गरेको थिएँ र त्यो बेलामा चाहिँ भारतको मन्त्री र भारतको विदेश सचिवसँग पनि नेपाल के अरे मैले भ्रमण गरेको थिएँ, त्यहाँ चाहिँ भारतीय पक्षसँग भेट भएको थियो र भारतको विदेश सचिव नयाँ चाहिँ यहाँ पनि आउनुभएको थियो। र 2081 असोजको क्यानाडाको टोरन्टोमा चाहिँ वुमेन फरेन मिनिस्टर्स मिटिङमा पनि मैले सहभागिता जनाएको थिएँ र मेरो नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले चाहिँ 2081 असोजमा कतारको दोहामा आयोजना गरेको एसियन कोअपरेसन डायलगको तेस्रो शिखर सम्मेलनमा पनि मैले भाग लिएको थिएँ। र ओमानको परराष्ट्र मन्त्री सायद बिन बादर बिन हमाद बिन हमुद एल बुसैदीसँग पनि 2081 भदौमा नेपालको 2 दिने औपचारिक भ्रमणमा यहाँ आउनुभएको थियो। र मैले पनि त्यहाँ परराष्ट्र के अरे यो उसमा न्युयोर्कमा बिमस्टेकको एउटा बैठकमा पनि भाग लिएँ र G77+ चाइनाको बैठकमा पनि नेपालको तर्फबाट भाग लिएको थिएँ। र त्यस्तै गरेर एउटा स्पेसल बैठक भएको थियो जहाँ चाहिँ प्यालेस्टाइनको पक्षमा एउटा त्यहाँको वार सम्बन्धी एउटा बैठक थियो, त्यहाँ पनि भाग लिएर मैले चाहिँ यो हाम्रो विपिन जोशीको रिहाईको लागि चाहिँ त्यहाँ पहल गरेको थिएँ। र अरू पनि द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धका बैठकहरूमा इन्टरनेसनल कोर्ट अफ जस्टिसको मुख्यालय द हेगमा आयोजित जलवायु परिवर्तनको विषयमा पब्लिक हियरिङको सन्दर्भमा 2081 मङ्सिरमा सम्पन्न बहस तथा 2081 पुसमा बर्लिनमा आयोजित इक्वल राइट्स कोलिसन सम्मेलनमा मेरो नेतृत्वमा प्रतिनिधि मण्डलको सहभागिता भएको थियो। र यहाँहरूलाई थाहा नै होला, यो हेगमा चाहिँ यो क्लाइमेट जस्टिस बारेमा डेपोजिसन नेपालको तर्फबाट म लगायतका हाम्रो यहाँबाट लको सेक्रेटरी जानुभएको थियो र हाम्रो एकजना उपसचिवज्यू, हामी तिनजनाको टिमले त्यहाँ गरेका थियौँ भने इक्वल राइट्स कोलिसन चाहिँ यो सेक्सुअल माइनोरिटिजको राइट्स सम्बन्धी चाहिँ त्यहाँ एउटा बर्लिनमा मिटिङ थियो र त्यसमा चाहिँ नेपालको हाम्रो संविधानमा दिएको राइट्स र हामीले गरेको कुराहरूबारे निकै राम्रो छलफल र चर्चा भयो। र नेपाल चाहिँ same sex marriage allow गर्ने थर्ड देश मात्रै रहेछ एसियामा, थाइल्यान्ड, नेपाल र अर्को कुन हो, ताइवान है, कुन तिन कन्ट्रीहरूको त्यहाँ अलिकति हाइलाइट पनि भएको थियो। र त्यस्तै गरेर नेपाल र किरिबाटी बिच 2081 साउनमा द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भयो। नेपालको द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम रहेको मुलुकको सङ्ख्या अब 183 पुगेको छ र नेपालले संयुक्त राष्ट्र सङ्घको इकोसक ब्युरोको पनि उपाध्यक्षमा निर्वाचित भएको छ। यो पनि नेपालको लागि एकदम राम्रो कुरा हो। र देहायका सम्झौता समझदारी पत्रमा पनि हस्ताक्षर गरिएको छ। संयुक्त राज्य अमेरिकासँग र इन्डोनेसियासँग द्विपक्षीय परामर्श संयन्त्रमा स्थापना एउटा BCM sign भयो। यो पनि धेरै वर्षदेखि भयो, यो कुरा चलिरहेको रहेछ। यो पालि म न्युयोर्कमा हुँदा चाहिँ न्युयोर्कको यो के अरे परराष्ट्र मन्त्री इन्डोनेसियाको र मेरो बिच यो साइन भएको थियो। र सर्बिया र इन्डोनेसियासँग कूटनीतिक सम्बन्ध र विशेष राजधानी वाहकहरूलाई पनि भिसा छुट भनेको यो अफिसियल र डिप्लोमेटिक पासपोर्टहरूलाई चाहिँ हाम्रो दुई कन्ट्री बिच चाहिँ फ्री भिजाको पनि सम्झौता भएको छ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा दुईटा देशहरू नजिक आउने एउटा इन्डिकेटर पनि हो र यो चाहिँ इन्डोनेसिया र सर्बिया बिच यस्तो भएको छ। र रिसेन्टली चाहिँ नेपालको एनइए, बङ्गलादेश को चाहिँ बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड बिच 40 मेगावाट विद्युत निर्यात सम्बन्धी पनि सम्झौता पत्र भएको यहाँहरूलाई अवगतै छ। र देहायका बैठकहरू सम्पन्न भएको अर्को म भन्न चाहन्छु, यहाँ रिपोर्ट गर्न चाहन्छु। नेपाल र ओमान बिचको द्विपक्षीय परामर्श संयन्त्रको पहिलो बैठक, नेपाल र संयुक्त राज्य अमेरिका बीच टिफा काउन्सिलको सातौँ बैठक, आठौँ नेपाल भारत समन्वय बैठक, BIMSTEC expert group on poverty एलिभिएसनको तेस्रो बैठक, नेपाल बङ्गलादेश ऊर्जा सम्बन्धी जोइन्ट स्टियरिङ कमिटी र जोइन्ट वर्किङ ग्रुपको छैटौँ बैठक, नेपाल भारतबीच Intergovernmental Committee on Trade Transit Cooperation on Control on Unauthorized ट्रेडको बैठक। यो कुराहरू पनि यो अहिलेको आर्थिक वर्षमा सम्पन्न भएका कुराहरू हुन्। र आर्थिक कूटनीति जन्य क्रियाकलापहरू, पर्यटन प्रवर्धनसँग सम्बन्धित सरकारी तथा निजी निकाय र संस्थाहरूको उपस्थिति र विदेशी स्थित नेपाली नियोगहरूको लागि प्रस्तावित राजदूत तथा काउन्सिल जेनरल सहभागितामा 2081 भाद्रमा एक अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरियो। नेपाल निर्यात व्यवसायी महासङ्घसँग नेपालको नीति निर्यातयोग्य वस्तु सम्बन्धी 2081 मङ्सिरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। नियोगमा सरुवा भएका कर्मचारीहरूलाई नेपाल परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान मार्फत 2081 भाद्रमा 3 दिने आर्थिक कूटनीतिक प्रवर्धन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरियो। र यो बाहेक यहाँ रिपोर्ट गर्न बिर्सेको जस्तो छ, यो बिबिआइएन सम्बन्धी विभिन्न यो पारेवन सम्बन्धी सम्झौताहरूको के छ त अपडेट भनेर त्यो एउटा स्टेटस लिनलाई पनि सबै यो रिलेटेड मिनिस्ट्रीहरूमा लाई बोलाएर हामीले चाहिँ यो बारेमा छलफल गऱ्यौँ। यो सम्झौता चाहिँ हाम्रो यहाँ यो मेम्बर हाम्रो यहाँ हाम्रो सिनियर नेता तथा सिनियर पोलिटिसियन विमलेन्द्र निधिजीले नै 2015मा एउटा सम्झौतामा एन्टर गर्नुभएको रहेछ र त्यसको कार्यान्वयनको अपडेटको लागि अझ पनि के के कामहरू गर्न बाँकी छ भनेर एउटा उहाँ यातायात मन्त्री हुँदाखेरि त्यसमा एन्टर गर्नुभएको रहेछ र त्यही अन्तर्गत हो यो अहिले 3 देश बिचमा भएको जुन चाहिँ यो हाइड्रो पावर ट्रेडिङ को सम्झौता। र त्यसमा अरू अलिकति अप्ठ्यारा कुराहरू पनि नेपाल ट्रकर्सहरूले फेस गर्छ कि भन्ने कुराहरू पनि उठेको भएर अहिले चाहिँ अब परराष्ट्र मन्त्रालयले नै यसलाई एकचोटि समन्वय गरेर अगाडि बढाउनुपर्छ भनेर हालसालै यसलाई चाहिँ परराष्ट्र मन्त्रालयको एउटा कोअर्डिनेसनमा कमिटी बनेर, अब नयाँ कमिटी होइन पुरानै कमिटी हो, खालि कोअर्डिनेसन मात्रै हामीले गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। र त्यस्तै गरेर यो एसिडीमा चाहिँ नेपालले किन एसिडीको यो पालिको बैठकमा चाहिँ स्पोर्ट्स बारेमा स्पोर्ट्स डिप्लोमेसी भनेर उहाँहरूले मेन विषय राखेको थियो र त्यो बेलामा चाहिँ सबै विभिन्न राष्ट्रहरूले विभिन्न कुरा गर्दा नेपालको साइडबाट चाहिँ हामीले पर्वत माउन्टेनियरिङ र व्हाइट वाटर राफ्टिङमा लिड लिने कि भनेर हामीले कुरा गऱ्यौँ र त्यही अनुसार चाहिँ हामीले एउटा बैठक पनि अर्गनाइज गऱ्यौँ र यो कार्यलाई पनि कसरी अगाडि बढाउने भनेर कुराकानी भइरहेको छ र माउन्टेनियरिङ सम्बन्धी नयाँ एउटा यो रेगुलेटरी फ्रेमवर्क पनि बनिरहेको छ। सो यो पनि यहाँ कुरा चाहिँ अब हामीले गरेको काम उल्लेख नहुने भएर उहाँहरूले राख्नु बिर्सिनु भयो होला, तर यो दुईवटा नयाँ इनिसिएटिभहरू चाहिँ हामीले थालेका छौँ। राहदानी तथा काउन्सिलर सेवा 2081 मङ्सिरसम्म काउन्सिलर सेवा विभागबाट 3,27,073 कागजात प्रमाणीकरण भएको छ। सोही अवधिमा राहदानी विभागबाट कुल 4,47,391 थप थान राहदानी जारी भएको छ। न्युजिल्यान्ड, माल्टा, स्पेन, पोर्चुगल र जेद्दाको राहदानी घुम्ती शिविर सञ्चालन गरिएको छ। राहदानी वितरणको अवस्था 2084 मङ्सिरदेखि वितरण हुँदै गरेको विद्युतीय राहदानीको सङ्ख्या 40,31,000, मौजात राहदानीको सङ्ख्या करिब 10 लाख। नयाँ राहदानी ठेक्काको अवस्था 2081 मङ्सिरमा 84 लाख थान विद्युतीय राहदानी खरिदको ठेक्का सूचना प्रकाशन गरिएको छ र डिजी पनि आउनु भएको छ। यसमा केही थप तपाईँहरूलाई जानकारी चाहिन्छ भने अलिक डिजीले पनि भनिदिनुहुन्छ। डायस्पोरालाई सेवा प्रवाहको अवस्था। नियोगहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेका नेपाली डायस्पोरालाई यथाशक्य घुम्ती सेवा समेतको व्यवस्था गरी सेवा प्रवाह गरिरहेको छ। बङ्गलादेशबाट नेपाल विद्यार्थी लगायत नागरिकहरूको उद्धार कार्यमा सहजीकरण गरियो। कूटनीतिक पत्र मार्फत युक्रेनका परराष्ट्र मन्त्री मिस्टर दिमित्री कुलेबालाई नेपाली युद्ध बन्दीको रिहाईको लागि अनुरोध गरियो।